समग्रतामा सुदूरपश्चिमको टिम कस्तो छ?
एकदमै ब्यालेन्स साइड छ, लाइक आठै टिम राम्रो छ, तर मलाई चाहिँ आफ्नो टिममा सबभन्दा ठुलो प्लस पोइन्ट लागेको भन्दाखेरि अब T20 यति छिटो चल्ने गेम हो, अनि त्यो हिसाबले हाम्रो टिममा जति अलराउन्डर छन् सायद कुनै टिममा छन्। अब दिप्पी दाई भन्नै परेन, वर्ल्डकै सबभन्दा राम्रो अलराउन्डरमा पर्नुहुन्छ। त्यसपछि आरिफ दाई, अब फरेन प्लेयर्सहरू पनि सबैजना अलराउन्डरहरू आइरहेछन्, अनि त्यो अलराउन्डर धेरै हुनाले एउटा टिममा भेरिएसन ल्याउँछ र त्यो टिमको स्ट्रेन्थको लागि एकदमै राम्रो छ। त्यही भएर one of the best team हाम्रो छ अन पेपर अहिलेसम्मलाई।
प्र्याक्टिस सकेर घरमै थिएँ, घरमै हेर्दै थिएँ, त्यहीँ हेरिरहेको थिएँ। अब ठिकै मेरो नाम आउँदाखेरि सबैले के अरे सुदूरपश्चिम रोयल्स र लुम्बिनीबाट बोली लागिरहेको थियो, अनि एकदमै खुसी भइरहेको थियो। त्यति बेला हेरिरहेको थिएँ, एकैछिनपछि फेरि दाइहरूले फोन गरिहाल्नुभयो, पुरै हेर्नै पाएन।
पनि भइहाल्यो। ठुलो स्टेजमा तपाईँले प्रदेशबाट खेलिरहेको खेलाडीले मौका पाउँदै गर्दाखेरि आगामी दिनमा आफ्नो क्रिकेट करियरलाई कहाँ देख्नुहुन्छ? अब तपाईँ लामो समयदेखि क्रिकेट पनि खेलिरहनु भएको छ होइन, आफ्नो क्रिकेटको करियर कहाँ पुग्छ जस्तो लाग्छ? हो यो एउटा स्टेज हो, एउटा चाहिँ राम्रो ढोका, सम्भावनाको ढोका खुलेको हो जस्तो लाग्छ?
एकदमै यो अब हाम्रो लागि एउटा सबभन्दा ठुलो अपर्च्युनिटी हो, यहाँबाट एउटा आफूलाई प्रुभ गर्ने ठाउँ हो। ठुलो स्टेज छ, सिनियर दाईहरू हुनुहुन्छ, इन्टरनेसनल प्लेयरहरू हुनुहुन्छ, जोबाट हामीहरू एक्सपिरियन्स लिएर अझ अगाडि हामीलाई सहज हुनेछ यसको लागि।
कहिलेबाट क्रिकेट खेल्न सुरु गर्नुभयो तपाईँले, ठ्याक्कै आफ्नो याद छ?
मैले एसएलसी दिएपछि नै क्रिकेट खेल्न सुरु गरेको थिएँ, लगभग 2070-71 सालदेखि।
10 वर्ष जति भइहाल्यो।
हजुर,
10 वर्षको पिरियडमा आफूले आफूलाई भन्ने हो भने आफ्नो खेलको स्तर, त्यति बेला सुरुवात गर्दै गर्दाको खेलको स्तर र आफूले अहिले यो लेभलमा आउँदै गर्दाको आफूले आफूलाई कहाँ देख्नु भएको छ?
एकदम अब कहाँ देख्छु भन्दा नि अब एउटा सबैको सपना हुन्छ नेपाल नेसनल टिमबाट खेल्ने, अब त्यसको लागि प्रयास गर्दैछु, अब मेहनत गर्दैछु, हेरौँ अब कहाँसम्म पुगिन्छ, बाँकी रिजल्ट कुरा पछि हुन्छ। अहिले चाहिँ आफू त्यो एउटा नेसनल टिमबाट खेल्छु भनेर त्यो हिसाबले प्र्याक्टिस र मेहनत गर्दैछु।
प्रतिस्पर्धा कतिको ठान्नुहुन्छ नेसनल टिममाको लागि? अहिले त एकदमै टफ देखिन्छ होइन,
एकदमै टफ छ अहिले त प्रतिस्पर्धा, धेरै प्लेयरहरू, नयाँ नयाँ प्लेयरहरू आइरहनु भएको छ, अगाडि पनि धेरै प्लेयरहरू हुनुहुन्छ, एकदमै अप्ठ्यारो गाह्रो नै छ, तर त्यसको लागि अब आफूले 100% दिइरहेको छौँ।
अहिले नेपालको स्पोर्टिङ उसमा क्रिकेट एकदमै फेमस छ होइन, फेमस भइरहेछ र यो आम जनमानसमा पनि क्रिकेट एकदमै रुचिको विषय बनेको छ होइन। सो झन् अहिले यो नेपाल प्रिमियर लिगको जुन भाइब छ होइन, जुन नेपाली मानिसहरूमा यसको जुन ऊ छ होइन, यसको रुचि छ होइन।
रुचि।
सो यसको लागि होइन सबै एक्साइटेड छौँ होइन, not only players होइन, सबै दर्शकदेखि लिएर सबै एक्साइटेड छौँ होइन। सो अब लगभग हामी 2 हप्ता पछि हाम्रो यो टुर्नामेन्ट सुरु हुँदैछ। सो सबै एक्साइटेड छौँ र अब म पनि एकदमै एक्साइटेड छु भनौँ।
एकदमै ठुलो स्टेज हो लाइक सबैको लागि भनौँ न, अब जस्तो नेपालको डोमेस्टिक सर्किटलाई अगाडि बढाउनलाई एकदम ठुलो स्टेज हो। अब जस्तो कि यसको ब्रडकास्टिङदेखि लिएर जस्तो माहौल बनिरहेछ, जस्तो लेभलको क्रिकेट हुनेवाला छ, त्यो सबै एकदम ठुलो अपर्च्युनिटी हो सबजनाको लागि। अनि अब पर्सनल उसभन्दा पनि अब कसरी आफ्नो टिमलाई जिताउन सकिन्छ, यो च्याम्पियनसिप जिताउन सकिन्छ, त्यसमा चाहिँ फोकस।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.
Auction मार्फत सुदूरपश्चिम रोयल्समा आबद्ध हुनुभएका ईशान पाण्डे हुनुहुन्छ, जसले नेपाली राष्ट्रिय क्रिकेट टिमबाट पनि क्रिकेट खेलिसक्नु भएको छ। नेपाल प्रिमियर लिगलाई लिएर उहाँले कस्तो अनुभव भइरहेको छ, अब यो प्रतियोगिता हाम्रो लागि कति महत्त्वपूर्ण हो भन्ने बारेमा हामी सोध्नेछौँ। स्वागत छ ईशान।
धन्यवाद।
सुदूरपश्चिम रोयलमा आबद्ध हुनुभएको छ, सुरुमा त अनुभवबाटै सुन्नु कस्तो लाग्यो यो चाहिँ सुरुवातमा अक्सनबाट आजको दिनसम्म आउँदै गर्दाखेरि बिचमा के के कुरा खेलिरहेछ, कसरी आफूले आफूलाई तयार गर्नुभएको छ?
एकदमै खुसी छु होइन, एकदमै धन्यवाद दिन चाहन्छु सुदूरपश्चिम रोयल फ्यामिलीलाई, सबैजनालाई। अनि एकदमै एक्साइटेड छु सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्दाखेरि। जहिले पनि सुनिरहेको हुन्थेँ धनगढीको क्रिकेट सुदूरपश्चिमको टिमसँग प्रदेश स्तरीयमा खेल्दाखेरि एकदमै एक्साइटेड हुन्थ्यो। लाइक यहाँको टिमहरू जहिले पनि एकदम टफ कम्पिटिटर हुन्थ्यो। अनि अब एउटा फ्रेन्चाइजी लिगमा यहीँको रिप्रेजेन्टेसन गर्दाखेरि अब यहाँको ट्यालेन्ट हन्टमा आउनु पाउँदाखेरि एकदमै खुसी लागिरहेछ।
अब यहाँको लामो समय अन्डर 19 पनि वर्ल्ड कप पनि खेल्नुभयो यहाँले, त्यस पश्चात नेपाली नेसनल टिमबाट पनि खेलिसक्नु भएको छ होइन। अब यो यस्तो खालको प्रतियोगिताको अपेक्षा सबैले गर्छ, फ्रेन्चाइज नेपालमा राम्रो ठुलो फ्रेन्चाइज होस्, त्यहाँबाट खेल्न पाइयोस्। तपाईँहरू जस्तोको लागि यो कस्तो खालको अपर्च्युनिटी हो? किनकि अहिले तपाईँ अब टिमबाट बाहिर पनि हुनुहुन्छ, फेरि आफ्नो प्रतिभालाई देखाउनु पनि पर्नेछ। यो स्टेज कस्तो हो तपाईँहरूको लागि?
एकदमै ठुलो स्टेज हो लाइक सबैको लागि भनौँ न। अब जस्तो नेपालको डोमेस्टिक सर्किटलाई अगाडि बढाउनलाई एकदम ठुलो स्टेज हो। अब जस्तो कि यसको ब्रडकास्टिङदेखि लिएर जस्तो माहौल बनिरहेछ, जस्तो लेभलको क्रिकेट हुनेवाला छ, त्यो सबै एकदम ठुलो अपर्च्युनिटी हो सबजनाको लागि। अनि अब पर्सनल उसभन्दा पनि अब कसरी आफ्नो टिमलाई जिताउन सकिन्छ, यो च्याम्पियनसिप जिताउन सकिन्छ, त्यसमा चाहिँ फोकस छ।
कस्तो छ हाम्रो टिम तपाईँको नजरबाट? किनकि तपाईँ नेसनल टिमको स्क्वाडमा परिसकेका खेलाडी भए हुनाले अहिले पछिल्लो समयको 4 विदेशी खेलाडी र तपाईँ लगायतको 11 जनाको टिम र आजको ट्यालेन्ट हन्ट जो आए पनि एउटा कुनै आउनेछ। समग्रतामा सुदूरपश्चिमको टिम कस्तो छ?
एकदमै ब्यालेन्स साइड छ, लाइक आठै टिम राम्रो छ, तर मलाई चाहिँ आफ्नो टिममा सबभन्दा ठुलो प्लस पोइन्ट लागेको भन्दाखेरि अब T20 यति छिटो चल्ने गेम हो, अनि त्यो हिसाबले हाम्रो टिममा जति अलराउन्डर छन् सायद कुनै टिममा छन्। अब दिप्पी दाई भन्नै परेन, वर्ल्डकै सबभन्दा राम्रो अलराउन्डरमा पर्नुहुन्छ। त्यसपछि आरिफ दाई, अब फरेन प्लेयर्सहरू पनि सबैजना अलराउन्डरहरू आइरहेछन्। अनि त्यो अलराउन्डर धेरै हुनाले एउटा टिममा भेरिएसन ल्याउँछ र त्यो टिमको स्ट्रेन्थको लागि एकदमै राम्रो छ। त्यही भएर one of the best team हाम्रो छ अन पेपर अहिलेसम्मलाई।
तपाईँले अघि पनि भन्नुभयो प्रदेशका टुर्नामेन्टहरू खेल्दै गर्दाखेरि सुदूरपश्चिमको टिम जहिले पनि स्क्वाडमा पनि राम्रो हुने र प्रदर्शन पनि राम्रो गर्थ्यो। धनगढी फर्स्ट टाइम आउनुभयो होइन त?
Second time
Second time कस्तो रह्यो त यो पछिल्लो अपडेटहरू, जस्तो हिजोबाट यहाँ आउँदै गर्दाखेरि अहिलेको माहौलहरू हेर्दाखेरि कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ भन्नाले अब यति लिमिटेड फेसिलिटी हुँदा पनि सबैजना कति टाढा टाढाबाट आउनुभएको छ। अब कति अघि मैले भेट्दाखेरि 12 वर्ष 13 वर्षको पनि भाइहरू हुनुहुन्थ्यो। अनि उनीहरूको लाइक अब कतैबाट सिकेको छैन, एकदम आफै हेरेर सिकेको, तब पनि त्यो ब्याट चलाउने तरिकादेखि लिएर टेक्निकली राम्रो हुने। अनि सबभन्दा मेन कुरा चाहिँ यहाँको सबैजनामा अब जिन भन्ने कि माटो भन्ने के भन्ने, मोस्टली 95% प्लेयरहरू कति फिट छन्। अब त्यो फिटनेसको अब नेपाल टिमबाट खेल्ने प्रोफेसनल क्रिकेट खेल्ने प्लेयर्सहरू सुदूरपश्चिमको फिट हुन्छन् भन्ने सबलाई थाहा छ, तर त्यो किन फिट हुँदो रहेछन् भने यहाँको लोकल प्लेयर हेर्दा पनि त्यो थाहा भइरहेछ। सबैजना सपोज 100जना आएको छ भने 95जना एकदमै फिट छन्, एकदमै स्ट्रङ छन्। त्यो हेर्दाखेरि एउटा एथलिटको लागि राम्रो कुरा हो।
अन्त्यमा अब कस्तो अपेक्षा गर्नुभएको छ नतिजाको, कस्तो बन्नेछ एनपिएल समग्रतामा जब सुरु हुनेछ टियु ग्राउन्डमा होइन, क्लोज हुँदै गर्दाखेरि यसले कस्तो खालको इम्प्याक्ट पारेर नेपाली क्रिकेटमा तपाईँ आफू पनि खेलिराखेका हुनाले?
एकदमै ठुलो प्लेटफर्म र एकदमै ठुलो स्टेप हो यो फ्युचरको लागि, किनभने अब जसरी नेपाल क्रिकेट ग्रो गरिरहेछ लास्ट 2 वर्षमा स्पेसली, अब नेपाल टिमको पर्फर्मेन्स हुँदै गर्दा पनि सबभन्दा ठुलो क्वेसन के थियो कि हाम्रो डोमेस्टिक कसरी स्ट्रङ हुने त। अनि योभन्दा ठुलो स्टेप मलाई लाग्दैन डोमेस्टिकमा स्ट्रेन्थ बढाउनलाई र नेपाल क्रिकेटलाई वर्ल्ड स्टेजमा देखाउनलाई योभन्दा बेस्ट अपर्च्युनिटी केही हुँदैन। Even as a player, as सबैको लागि पनि, इभन क्राउडको लागि पनि धेरै धेरै नम्बर्समा आइदिनु होला सुदूरपश्चिम रोयल्सलाई सपोर्ट गर्न। सुदूरपश्चिमको सपोर्ट जहिले पनि धेरै नै हुन्छ। हामी काठमाडौँमै खेल्दाखेरि पनि काठमाडौँ बागमतीबाट खेल्दाखेरि सुदूरपश्चिमको सपोर्ट बढी हुन्छ होम टिमभन्दा, त सुदूरपश्चिम रोयल्सको सपोर्ट हामी धेरै एक्सपेक्ट गरिरहेछौँ। धन्यवाद।
वर्ल्ड वाइज धेरै नेटवर्क भएको ब्रोडकास्टिङ च्यानल स्टार स्पोर्टले यसलाई लाइभ गर्दैछ, प्रत्यक्ष प्रसारण गर्दैछ। यो कतिको चाहिँ यसले चाहिँ कस्तो असर गर्नेछ अझ यो पनि छोटोमा?
अब त्यो अब एज अ प्लेयर चाहिँ एक्साइटमेन्ट हुन्छ है, अब किनभने स्टार स्पोर्ट्स भनेपछि एउटा ब्रान्ड हो, अब बच्चैदेखि हेरिरहेको आउने होइन, अब एक्साइटमेन्ट चाहिँ हुन्छ। तर मलाई लाग्दैन एउटा प्लेयरको माइन्डमा चाहिँ त्यसले खासै फरक पार्छ। फ्रेन्चाइजीको लागि, अब टुर्नामेन्टको लागि, होल नेपाल क्रिकेटको लागि चाहिँ ठुलो कुरा हो, तर एज अ प्लेयर त अब हामी ग्राउन्डमा गइसकेपछि स्टार स्पोर्ट्समा हेर्ने कुरा चाहिँ हुँदैन, तर पनि एक्साइटमेन्ट चाहिँ हुन्छ, तर खासै त्यस्तो इम्प्याक्ट चाहिँ पार्दैन।
हस्, अल the best यहाँलाई।
Thank you.
Thank you. अब नेपाल प्रिमियर लिगको लागि तयारी करिबन अन्तिम चरणमा छ, खेल पनि सुरु हुनको लागि 2 हप्ता जति बाँकी छ होइन। कतिको एक्साइटेड हुनुहुन्छ, कतिको छ तपाईँको आफ्नो व्यक्तिगत तयारी कतिको रहेको छ?
एकदमै यो फर्स्ट एडिसन होइन, जुन नेपालमै one of the best event भनौँ होइन, सो यसको लागि एकदमै एक्साइटेड छु म होइन। सो झन् म सुदूरपश्चिमको भएर सुदूरपश्चिमकै टिममा पर्नु मेरो लागि I feel स्पेसल एन्ड ब्लेस्ड होइन। सो एक्साइटेड छु र आफूलाई त्यो लेभलमा कसरी राम्रो गर्न सक्छु भनेर म त्यसको लागि रेडी छु भनौँ।
कस्तो बनेको छ सुदूरपश्चिमको टिम? यहाँले अब त हाम्रो अलमोस्ट सबै आज ट्यालेन्ट हन्ट बाहेक सबै खेलाडी अलमोस्ट टिममा स्क्वाड निस्कि नै सकेको छ होइन। तपाईँ आज लामो समयदेखि आफू पनि खेलिराखेका हुनाले हाम्रो टिम कस्तो बनेको छ जस्तो लाग्छ?
मलाई चाहिँ लाग्छ कि हामी एकदमै ब्यालेन्स छौँ जस्तो लाग्छ होइन। अनि अब ब्यालेन्स सिटमा हुँदैमा सबै कुराहरू हुन्छ भन्ने छैन, तर अब हामी चाहिँ गएर ग्राउन्डमा एप्लाई गर्नु छ होइन, त्यसको लागि प्रिपेरेसन गरिरहेको छौँ। So we are waiting for a good result.
अब खडक, तपाईँले त अब प्रदेशबाट खेल्दै गर्दाखेरि हुन त अब तपाईँको अब उमेरसम्मका हिसाबले अन्डर 19 एज पनि कटिसकेको छ। अब नेसनल टिमको ढोका ढकढक्याउनको लागि तपाईँले राम्रो प्रदर्शनको अपेक्षा गरिरहनु भएको छ होइन। अब त्यसका लागि नेपाल प्रिमियर लिगको यो स्टेज कतिको महत्त्वपूर्ण छ तपाईँ आफ्नो फर्दर क्रिकेटको लागि?
मलाई चाहिँ लाग्छ कि यो भने चाहिँ एकदमै ठुलो प्लेटफर्म हो होइन। सो यो प्लेटफर्ममा राम्रो गऱ्यो भने पक्कै पनि त्यो सिनियर टिम वा ए टिम भनौँ होइन, त्यो टिमहरूको लागि आफ्नो स्थान बनाउनुको लागि उपयुक्त टुर्नामेन्ट ठान्छु म चाहिँ।
कस्तो प्रदर्शनको अपेक्षा गर्नुभएको छ व्यक्तिगत रूपमा? तपाईँको आफ्नो मेहनत कतिको गर्नु भएको छ, अहिले प्र्याक्टिस कतिको छ?
एकदमै एकदमै यसको लागि आफूलाई म विगतको केही समयदेखि आफूलाई कसरी यो लेभलमा राम्रो गर्न सकिन्छ भनेर त्यसको लागि प्रिपेरेसन गरिरहेको छु होइन। सो त्यही हो, अब I'm waiting for right time होइन, waiting for right opportunity also, and आशा गरौँ होइन यो टुर्नामेन्टमा राम्रो गर्छु।
अब खडक अलिकति जस्तो नेपाल प्रिमियर लिगमा जुन किसिमले चाहिँ लोगो अनावरण भयो, जुन किसिमले अक्सन भयो, जुन किसिमले चाहिँ पछिल्लो समय ब्रोडकास्टिङहरूकोदेखि लिएर टाइटल स्पोन्सरहरूको जो चार्मिङ आइरहेछ, सोसियल मिडियामा हल्ला भइरहेछ, विदेशी खेलाडीका ठुला ठुला नामहरू हामीले जो टेलिभिजनमा देखेका नामहरू थियौँ ती नामहरू त्यो क्रिकेट ग्राउन्डमा खेल्न आउनेछन्। यो टुर्नामेन्टमा लिएर तपाईँले आफूले आफूलाई कतिको एक्साइटमेन्ट छ तपाईँमा? अब कुन बेला चाहिँ ग्राउन्डमा जाउँ अथवा त्यस्तो कस्तो लागिरहेछ फिल हुने हो
एकदमै अहिले नेपालको स्पोर्टिङ उसमा क्रिकेट एकदमै फेमस छ होइन, फेमस भइरहेछ र यो आम जनमानसमा पनि क्रिकेट एकदमै रुचिको विषय बनेको छ होइन। सो झन् अहिले यो नेपाल प्रिमियर लिगको जुन भाइब छ होइन, जुन नेपाली मानिसहरूमा यसको जुन ऊ छ होइन, यसको रुचि छ होइन।
रुचि?
सो यसको लागि होइन सबै एक्साइटेड छौँ होइन, not only players होइन, सबै दर्शकदेखि लिएर सबै एक्साइटेड छौँ होइन। सो अब लगभग हामी 2 हप्ता पछि हाम्रो यो टुर्नामेन्ट सुरु हुँदैछ। सो सबै एक्साइटेड छौँ र अब म पनि एकदमै एक्साइटेड छु भनौँ।
यो टिममा अब तपाईँको आज भोलिबाट त क्लोज क्याम्प नै सुरु भइहाल्छ, एकदम सर्ट टाइम छ होइन। त्यो बिचमा हाम्रो टिमले को प्रदर्शनको कतिको अपेक्षा गर्नुभएको छ? टिमलाई सेटल गर्नको लागि तपाईँ आफू पनि धेरैचोटि क्लोज क्याम्पमा परिसकेको, अन्डर 19 टिमसँग पनि जोडिसक्नु भएको खेलाडी हो होइन। कतिको कस्तो खालको रिजल्टको अपेक्षा गरेका छौँ हामीले टिमबाट?
एकदमै हामी अब यो टुर्नामेन्टमा जान्छौँ भने जहिले पनि हामी च्याम्पियन बन्छौँ भनेर जान्छौँ होइन। सो टिम हेर्दाखेरि पनि एकदम ब्यालेन्स देखिरहेछौँ होइन। सो अब चाहिँ हामी त्यसको लागि प्रिपेयर गरिरहेछौँ होइन, को को कहाँनिर के गर्न सकिन्छ भनेर होइन। So we are just waiting for the tournament.
Dipendra Singh Airee जो वान अफ the best विश्व नम्बर 2 अलराउन्डर हुनुहुन्छ होइन, त्यसै गरी प्रशिक्षक हाम्रो यहीँकै जसले नेपाली नेसनल टिमलाई पनि प्रशिक्षण गरिसक्नु भएको छ, जगत टमाटा हुनुहुन्छ। यस्ता यस्ता नामहरूले गर्दाखेरि तपाईँहरूलाई चाहिँ के फाइदा हुनेछ सँगै खेल्न पाउनु?
एकदमै उहाँबाट नयाँ नयाँ कुराहरू सिक्न मौका पाउँछौँ होइन। सो मलाई लाग्छ कि होइन यस्ता टुर्नामेन्टहरूले गर्दाखेरि not only from Nepali players होइन, फरेन प्लेयरहरूबाट पनि धेरै कुराहरू सिकिन्छ होइन। अनि त्यो यो प्लेटफर्ममा यसरी खेल्न पाउनु भने पनि धेरै कुराहरू आफूलाई अपग्रेड गर्ने मौका हो होइन। सो म चाहिँ एकदमै लर्निङको लागि अनि आफूलाई यो प्लेटफर्ममा कसरी स्थापित गर्न सकिन्छ भनेर त्यो चाहिँ सोचिरहेको छु।
हुन्छ खडक, तपाईँको प्रदर्शन सुदूरपश्चिम रोयल्सका लागि उत्कृष्ट बनोस्। All the best.
हस्, thank you.
Nepal Premier League Mangsir 15 गतेदेखि काठमाडौँको टियु क्रिकेट ग्राउन्डमा सुरु हुन गइरहेको छ। अक्सन मार्फत सुदूरपश्चिमको टिममा आबद्ध हुनुभएका भोजराज भट्ट यति बेला मसँग हुनुहुन्छ। लामो समयदेखि प्रदेशमा बाट क्रिकेट खेलिरहनु भएको छ। प्रधानमन्त्री कपदेखि लिएर अन्य प्रतियोगितामा उहाँको सहभागिता रहन्छ। यो लिगमा उहाँ आबद्ध हुँदै गर्दाखेरि कसरी क्रिकेट करियरलाई अगाडि बढाउनुहुन्छ, यो लिगमा आबद्ध भइसकेपछि अनुभव कस्तो रह्यो भन्ने कुरा सोध्नेछु। स्वागत छ भोजराज।
धन्यवाद।
कस्तो रह्यो यो टिममा आबद्ध हुँदै गर्दाको अनुभव? गेमको कुरा त अलिक पछि छ, तपाईँले आफूले आफूलाई भन्यो भने कस्तो लागिरहेको छ?
एकदमै खुसी छु। अब सबैको एउटा नेपाली खेलाडीहरूको सबैको एउटा ड्रिम हुन्छ, नेपालको ठुलो लिग हो त्यो खेल्छु भन्ने, त्यो म त्यसमा आबद्ध हुँदा एकदमै खुसी छु।
तपाईँले सुरुवातदेखि नै जस्तो भनौँ न एक तरिकाले यो फ्रेन्चाइज लिगको अक्सनको सर्ट लिस्ट हुँदै गर्दाखेरि तपाईँ पछि तपाईँको नाममा जसरी चाहिँ सुदूरपश्चिम रोयल्सले झन्डा माथि फरफरायो, त्यो बेला कहाँ हेर्दै हुनुहुन्थ्यो? यो माहौल कस्तो थियो त्यति बेलाको?
म प्र्याक्टिस सकेर घरमै थिएँ, घरमै हेर्दै थिएँ, त्यहीँ हेरिरहेको थिएँ। अब ठिकै मेरो नाम आउँदाखेरि सबैले के अरे सुदूरपश्चिम रोयल्स र लुम्बिनीबाट बोली लागिरहेको थियो अनि एकदमै खुसी भइरहेको थिएँ त्यति बेला हेरिरहेको थिएँ। एकैछिनपछि फेरि दाइहरूले फोन गरिहाल्नुभयो, पुरै हेर्नै पाएन।
ठुलो स्टेजमा तपाईँले प्रदेशबाट खेलिरहेको खेलाडीले मौका पाउँदै गर्दाखेरि आगामी दिनमा आफ्नो क्रिकेट करियरलाई कहाँ देख्नुहुन्छ? अब लामो समय क्रिकेट पनि खेलिरहनु भएको छ होइन, आफ्नो क्रिकेटको करियर कहाँ पुग्छ जस्तो लाग्छ? यो एउटा स्टेज हो, एउटा चाहिँ राम्रो ढोका, सम्भावनाको ढोका खुलेको हो जस्तो लाग्छ?
एकदमै यो अब हाम्रो लागि एउटा सबभन्दा ठुलो अपर्च्युनिटी हो, यहाँबाट एउटा आफूलाई प्रुभ गर्ने ठाउँ हो, ठुलो स्टेज छ, सिनियर दाईहरू हुनुहुन्छ, इन्टरनेसनल प्लेयरहरू हुनुहुन्छ, जोबाट हामीहरू एक्सपिरियन्स लिएर अझ अगाडि हामीलाई सहज हुनेछ यसको लागि।
कहिलेबाट क्रिकेट खेल्न सुरु गर्नुभयो तपाईँले, ठ्याक्कै आफ्नो याद छ?
मैले एसएलसी दिएपछि नै क्रिकेट खेल्न सुरु गरेको थिएँ, लगभग 2070-71 सालदेखि।
10 वर्ष जति भइहाल्यो।
हजुर,
10 वर्षको पिरियडमा आफूले आफूलाई भन्ने हो भने आफ्नो खेलको स्तर, त्यति बेला सुरुवात गर्दै गर्दाको खेलको स्तर र आफूले अहिले यो लेभलमा आउँदै गर्दाको आफूले आफूलाई कहाँ देख्नु भएको छ?
एकदम अब कहाँ देख्छु भन्दा नि अब एउटा सबैको सपना हुन्छ नेपाल नेसनल टिमबाट खेल्ने, अब त्यसको लागि प्रयास गर्दैछु, अब मेहनत गर्दैछु, हेरौँ अब कहाँसम्म पुगिन्छ, बाँकी रिजल्ट कुरा पछि हुन्छ। अहिले चाहिँ आफू त्यो एउटा नेसनल टिमबाट खेल्छु भनेर त्यो हिसाबले प्र्याक्टिस र मेहनत गर्दैछु।
प्रतिस्पर्धा कतिको ठान्नुहुन्छ नेसनल टिममाको लागि? अहिले त एकदमै टफ देखिन्छ होइन।
एकदमै टफ छ अहिले त प्रतिस्पर्धा, धेरै प्लेयरहरू नयाँ नयाँ प्लेयरहरू आइरहनु भएको छ, अगाडि पनि धेरै प्लेयरहरू हुनुहुन्छ, एकदमै अप्ठ्यारो गाह्रो नै छ, तर त्यसको लागि अब आफूले 100% दिइरहेको छौँ।
घर परिवारले के भन्नुहुन्छ अहिले चाहिँ? अब त तपाईँ एकदम व्यस्त हुने समय हो, 1-1.5 महिना तपाईँ व्यस्त पनि बन्नुहुन्छ होइन। घर परिवारले पछिल्लो समय अक्सरमा तपाईँ आबद्ध भइसकेपछि टिममा र पछिल्लो अपडेटहरू हेर्दै गर्दा तपाईँको व्यस्तता देखेर अरू परिवारका सदस्यले के भन्नुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सधैँ मलाई सपोर्ट गरिरहनु भएको थियो आजसम्म। अब अहिले एनपिएल हुँदाखेरि अझै सपोर्ट गरिरहनु भएको छ, खुसी हुनुहुन्छ।
दिपेन्द्र सिंह ऐरी जो सपना हुन्छ, दिपेन्द्र सिंह ऐरी तपाईँले के अरे प्रधानमन्त्री कपमा उहाँसँग केही खेल्ने मौका पाउनुभयो होइन, अपोनेन्ट भएर अब टिममै उहाँ चाहिँ आज सम्भवतः क्याप्टन नै बन्नुहुन्छ होला होइन, जहाँसम्म लाग्छ। मार्की खेलाडी भए पनि अब विदेशी खेलाडीहरू को बिचमा उहाँ क्याप्टन बन्ने सम्भावना पनि देखिन्छ। घरेलु क्रिकेटमा दिपेन्द्र सिंह ऐरीको एउटा राम्रो क्याप्टनसिप पनि हामीले देखेका छौँ। उहाँ र अन्डर 19 टिमको चाहिँ जो अहिले कोच र सिनियर टिमलाई पनि कोचिङ गरिसक्नुभएको जगत टमाटा जस्तो खेलाडीहरू, विनोद भण्डारी, नरेश बुढाई जो वर्ल्ड कपको दुईजना हिस्सा भइसक्नु भएको छ, यो खालका ठुला नामहरूको सँगै ड्रेसिङ रुम सेयर गर्नु, क्रिकेट खेल्नु लाई तपाईँले आफूले आफूलाई कस्तो यसलाई चाहिँ मान्नु?
अनि एकदमै लक्की ठान्छु आफूलाई, जो दाईहरूसँग ड्रेसिङ रुम सेयर गर्न पाउँदा, खेल्न पाउँदा उहाँबाट धेरै एक्सपिरियन्सहरू बटुल्ने छु, उहाँले धेरै कुराहरू मलाई सिकाउनु हुनेछ, एकदमै खुसी छु त्यसको लागि।
टिम मालिकहरूसँग को कोर्डिनेसन कस्तो बनिरहेछ, उहाँहरूले के भन्नुहुन्छ?
होइन, ठिकै छ, उहाँहरू आज भेट हुनुभएको थियो, अब सपोर्टिभ हुनुहुन्छ सबैजना, गुरुहरू मतलब ओनरहरू चाहिँ सबै सपोर्टिभ हुनुहुन्छ, के अरे सपोर्ट गरिरहनु भएको छ।
प्लेइङमा कतिको सम्भावना देख्नुहुन्छ भोजराज? यो एउटा टिममा आबद्ध भइसकेपछि अर्को ठुलो च्यालेन्ज भनेको स्क्वाडमा पर्छु कि पर्दैन प्लेइङ 11भित्र, त्यसमा कतिको सम्भावना देख्नुहुन्छ?
होइन, अब त्यो चाहिँ अब हाम्रो क्याम्पहरू हुन्छ, त्यसमा धेरै कुराहरू त्यहाँ थाहा हुन्छ, अहिले भन्दा पनि त्यो गेमको सिनारीले थाहा हुन्छ, प्लेइङ 11 के कस्तो हुने कसरी हुने। अब त्यति बेला अब चान्स मिल्छ होला कुनै न कुनै म्याचहरूमा, अब चान्स पाओस् भन्ने पनि म पनि आशा राख्छु।
हुन्छ, यहाँको सुदूरपश्चिम रोयल्सबाट नेपाल प्रिमियर लिगको यात्रा एकदमै सुन्दर बनोस्, राम्रो प्रदर्शन गर्नुहोला र नेपाली टिममा तपाईँलाई आबद्ध भएको हामी देख्न पाऊँ। All the best.
Thank you.